हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्ने मूल नाराका साथ 18औं पुस्तकालय दिवस आइतबार बाणगंगा नगरपालिकामा भव्यताका साथ सम्पन्न गरिएको छ। आइतबार बाणगंगा नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा बाणगंगा सामुदायिक पुस्तकालयको आयोजना र बाणगंगा नगरपालिकाको सहयोग रहेको थियो। दिवसको अवसरमा आयोजित माध्यमिक विद्यालय स्तरीय निबन्ध प्रतियोगितामा विभिन्न विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। प्रतियोगितामा प्रथम स्थान हिलबर्ट बोर्डिङ स्कुलकी एन्जेला पाण्डेलाई रु 5000, द्वितीय स्थान ज्ञानपुञ्ज बोर्डिङ स्कुलका मिसन आचार्यलाई 4000, तृतीय स्थान होराइजन बोर्डिङ स्कुलका अङ्कित पोखरेललाई 3000 र सान्त्वना पुरस्कार हतौसा लिटिल स्टारकी प्रतीक्षा शर्मालाई 2000 प्रदान गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि बाणगंगा नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव खिमबहादुर जीसी रहनुभएको थियो भने कार्यक्रमको अध्यक्षता पुस्तकालयका निमित्त अध्यक्ष दुलक बहादुर पछाई रहनुभएको थियो। सञ्चालन सचिव बुद्धिसागर बिलवासीले गर्नुभएको थियो। कार्यक्रममा पुस्तकालयका विभिन्न संयोजकहरू, सल्लाहकार संयोजक बालाराम गेवाली, लेखा संयोजक धर्म घिमिरे, साहित्य संयोजक लेखनाथ घिमिरे, मूल्याङ्कन समिति संयोजक सूर्य भूषाल, सदस्य कृष्ण पाण्डे र दीप्ति गेवाली साथै नगरभित्रका विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी र समाजसेवीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि खिमबहादुर जीसीले पुस्तकालय ज्ञानको भण्डार हो, बालबालिकामा पढ्ने बानी विकास गर्न पुस्तकालयले खेल्ने भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। यस्ता प्रतियोगिताले विद्यार्थीहरूलाई सृजनशील बनाउनेछ। कार्यक्रमका अध्यक्ष दुलक बहादुर पछाईले पुस्तकालयको विकास र विस्तारमा समुदायको सहभागिता आवश्यक रहेको भन्दै सबैलाई अझ सक्रिय हुन आग्रह गर्नुभयो। यस किसिमका कार्यक्रमले शैक्षिक चेतना अभिवृद्धि गर्नुका साथै पुस्तकालय संस्कृति प्रवर्धन गर्न सहयोग पुग्ने सहभागीहरूको धारणा रहेको छ।